नमस्कार। आज भदौ महिनाको 3 गते, यो महिनाको तेस्रो दिन र यो हप्ताको तेस्रो दिन, आज बुधबारको दिन सुपर ट्रेन्डलाई इन्टरडेमा ब्रेक डाउन गरे पनि आज पनि नेप्से चाहिँ सुपर ट्रेन्डभन्दा माथि बस्न सफल भएको छ। यद्यपि 0.26 अङ्कको गिरावट छ, रातोमा नै बन्द भएको छ। सबैभन्दा सुरुमा डिस्क्लेमर दिन चाहन्छु, यो भिडियो एजुकेसनल पर्पोजको लागि मात्रै बनाइएको हो। यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। हामी अब नेप्सेको क्यान्डलस्टिक प्याटर्न, चार्ट प्याटर्न, विभिन्न इन्डिकेटरहरूबाट हामी चाहिँ नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र हामी सदा चाहिँ सेक्टरहरूको अवस्था पनि हेर्नेछौँ र अन्तिममा नेप्सेको निष्कर्ष निकालेर हामी भिडियोको अन्त गर्नेछौँ। अब हामी सुरु गरौँ नेप्से अपडेटबाट। आज नेप्से 0.26 अङ्क अर्थात् 2622.22 अङ्कमा बन्द भएको छ। सुरुमा सेलिङ प्रेसर एकदम अत्यधिक थियो, त्यसपछि अलिकता नेप्सेलाई पुलब्याक दिएर फेरि चाहिँ सेलिङ नै दिएको चाहिँ देखिन्छ। आज 110वटा कम्पनीको मूल्य बढेको छ र 150वटा कम्पनीको मूल्य घटेको छ र 18वटाको कुनै परिवर्तन भएन। आज टप गेनरमा दुईवटा आइपिओ, एउटा फन्ड, दुईवटा डिभेन्चर छन्। त्यस्तै गरी टप लुजरमा एमइएचएल, आरआइएल पनि आज करिब करिब 3.5 प्रतिशतको हाराहारीमा घटेको छ। त्यस्तै जिआरडिबिएल पनि 3.5 प्रतिशतको हाराहारीमा घटेको छ भने एउटा डिभेन्चरको मूल्य पनि घटेको छ। आज टप टर्नओभरमा साहस, एसओएचएल, आरएसएमएल, एमइएचएल, केकेएससी छन्। त्यस्तै टप भोल्युममा यो फन्ड छ, त्यसपछि एमइएचएल छ, त्यसपछि अर्को एउटा बोन्ड छ, त्यस्तै केकेएससी र अर्को चाहिँ यो योजना छ। त्यस्तै गरेर आज टप ट्रान्सक्सनमा एसजिएचएल, एमइएचएल, एसओएचएल, केएचएल र साहस रहेका छन्। आज 58बाट बाइङ छ, 49बाट सेलिङ छ, 44बाट बाइङ छ, 45बाट सेलिङ छ, 34बाट सेलिङ छ, 42बाट बाइङ छ, 48बाट बाइङ छ, 17बाट सेलिङ छ, 65बाट बाइङ छ, 38बाट सेलिङ छ। आज पाँचवटा ब्रोकरबाट बाइङ छ भने पाँचवटाबाट सेलिङ देखिन्छ। ल, अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नतिर लागौँ। अब क्यान्डलस्टिक प्याटर्नको हिसाबले चाहिँ प्रिभियस क्यान्डलभन्दा बिलो क्लोज भएको छ, त्यसकारण यो चाहिँ नेगेटिभ भयो। यद्यपि यहाँ चाहिँ के बनेको छ भन्दाखेरि डोजी क्यान्डल बनेको छ। अब यो डोजी क्यान्डल बन्यो र सुपर ट्रेन्डलाई पनि ब्रेकडाउन गर्न सकेन, माथि नै बस्यो र फिबोनाकीको 61%को लेभलमा बसेको छ भने चाहिँ भोलि अब ग्रिन क्यान्डल बनेर माथि बस्यो भने त अब हामी के हुनुपर्छ? बुलिस हुनुपर्छ, होइन? बुलिस हुनुपर्छ, होइन? आजको यो डोजी क्यान्डल बनाएर बायरलाई इन्भाइट गरेर भोलि सेल गर्नको लागि आज चाहिँ डोजी क्यान्डल बनाएर भोलि फेरि चाहिँ सेल गरे र सुपर ट्रेन्ड लाइन नै ब्रेकडाउन गरेर तल गयो भने 2540मा क्लियरली आउन सक्ने देखिन्छ। भनेपछि भोलि ग्रिन क्यान्डल बनेको भने के हुन्छ भने चाहिँ डोजी क्यान्डल बन्ने, यता चाहिँ ठुलो क्यान्डल बन्ने, यता चाहिँ फेरि राम्रो खालको क्यान्डल बन्यो भने फेरि मर्निङ स्टार प्याटर्न बन्ने छ। त्यो भनेको चाहिँ एउटा सुखद पक्ष हुनेछ भोलिको चाहिँ लागि क्यान्डलस्टिक प्याटर्नबाट, है त। र अब हामी चाहिँ फिबोनाकीबाट हेर्दाखेरि 61कै आसपासमा छ, योबाटै बजार चाहिँ फर्किन सक्छ भन्ने हो। 61को लेभललाई ब्रेकडाउन त हिजो नै दिएको थियो, आज पनि ब्रेकडाउन दिएको छ। इन्टरडेमा ब्रेकडाउन गरेर धेरै तल आएको भने चाहिँ फेरि 61कै लेभलमा गएर बसेको छ भने चाहिँ 61को लेभलले चुम्बकको काम गरिरहेको छ। अब यदि भोलि योभन्दा माथि चाहिँ बसाल्न सक्यो भने यो चाहिँ पोजिटिभ सिनारी हुन्छ फिबोनाकी पर्सपेक्टिभबाट। सुपर ट्रेन्डबाट त पोजिटिभ छँदैछ, इन्टरडेमा ब्रेकडाउन भए पनि माथि गएर बस्नु र सुपर ट्रेन्डमा सेल सिग्नल नआउनु भनेको एउटा पोजिटिभ पक्ष हो। र सुपर ट्रेन्डमा यसरी बाई सिग्नल आइसकेपछि यो सम्म चाहिँ रिटेस्ट गरेर माथि चाहिँ जान्छ भन्ने चाहिँ हुन्छ। यसमा सुपर ट्रेन्डमा भन्दा माथि 2627, 2617भन्दा माथि बसेको छ, यो चाहिँ राम्रो पक्ष छ भने चाहिँ पोजिटिभै छ। आज ड्रागन फ्लाई डोजी बन्यो, एउटा चाहिँ पोजिटिभ पार्ट हो, त्यो भएको छ। भोलि चाहिँ यो ड्रागन फ्लाई डोजी भ्यालिड भयो भने चाहिँ अब चाहिँ 2750सम्म पुग्छ नेप्से भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। होइन, भोलि यो डोजी चाहिँ इन्भ्यालिड भयो र तल बस्यो भने फेरि चाहिँ के हुन्छ भन्दाखेरि सुपर ट्रेन्डबाट पनि सेल सिग्नल आइसकेपछि यसको एरिया भनेको सुपर ट्रेन्डको लो कहाँ हो, यो हो, योसम्म चाहिँ आउन सक्छ, है त। हो, यो पोइन्टसम्म आउन सक्छ भन्ने हुन्छ। यो भनेको 2527को हाराहारी रहेछ, त्यही 2527 र पहिलाको लो भनेको 2540को हाराहारीमा आउन सक्ने देखिन्छ। फिक्स रेन्ज भोल्युम प्रोफाइलले त 2539, 40कै लेभलमा आउँछ भनेर भनेको छ भने चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट नेगेटिभ छ बजार चाहिँ। अब त्यस्तै कुनै जादु भयो, होइन, भोलि चाहिँ यो 2646भन्दा माथि गएर बस्छ भने चाहिँ पिओसीबाट पोजिटिभ हुन्छौँ, होइन भने चाहिँ यो चाहिँ 2540कै एरियामा आउँछ भनेर भनेको छ पिओसीले। र एरोन इन्डिकेटर हेर्दा चाहिँ अब सेलरहरू हाबी छन्, 100कै लेभलमा छ होइन, एकदम नै स्ट्रङ सेल गरिरहेका छन् भने आज थोरै अलिकता बायरहरू पनि कहीँ अब तल चाहिँ बढ्ने त होइन भनेर चाहिँ अलिकता फोमोमा आएर किनेको देखिन्छ। थोरै चाहिँ 14% भन्दा माथि चाहिँ गएको छ। यो 30 भन्दा माथि नजाँदासम्म हामी चाहिँ पोजिटिभ हुँदैनौँ, 30 भन्दा माथि जानु पऱ्यो। यो चाहिँ 70 भन्दा तल आएपछि मात्रै ऊ अब चाहिँ सुरु भयो है नेप्सेमा चाहिँ बुल अब 2750सम्म जान्छ भन्ने हुन्छ। अहिलेसम्म यो पोजिटिभ छैन, सेलिङ स्टिल सेलिङ नै क्लियर कट सेलिङ देखिन्छ। सेक्टर हेरौँ हामी। सेक्टर हेर्दाखेरि ब्याङ्क चाहिँ क्लियरली नेगेटिभै छ है, यो पोइन्टभन्दा माथि जान सकेको छैन। यद्यपि आज ह्यामर क्यान्डल बनाएर अलिकता हिजोको क्यान्डलभन्दा माथि क्लोज भएकोले अलिकता पोजिटिभ देखिन्छ, अन्यथा चाहिँ ब्याङ्क चाहिँ अब क्लियरली नेगेटिभै देखिन्छ, त्यस्तो पोजिटिभ छैन। यो लाइनलाई ब्रेकडाउन गरेर आएपछि अलिकता रिभर्स हुनु, अलिकता माथि जानु स्वाभाविक हो। भनेपछि ब्याङ्क चाहिँ बढ्न सक्दैन जस्तो लाग्छ मलाई। ब्याङ्क चाहिँ अब अलिकता माथि गए पनि फेरि तल, जति माथि जान्छ सेलिङ अपर्च्युनिटी लिनुपर्छ ब्याङ्कमा। ल डेभलपमेन्ट ब्याङ्क चाहिँ अब यो ठाउँबाटै नेगेटिभ भन्दै आएको हामी अहिलेसम्म पनि नेगेटिभ छ डेभलपमेन्ट ब्याङ्क चाहिँ होइन। यो ठाउँमा मात्रै हामीले पोजिटिभ भनेको थियौँ, किन भन्दा पोजिटिभ क्यान्डल बनाएको थियो, अर्को ग्रिन क्यान्डल बनेपछि क्लियरली पोजिटिभ हुन्छ भनेको थियौँ, तर चाहिँ भोलिपल्टै यो चाहिँ इन्भ्यालिड भयो। भनेपछि यो लेभलसम्म आएर मात्रै डेभलपमेन्ट ब्याङ्क माथि जान सक्छ। आज सामान्य यस्तो पोजिटिभ खालको क्यान्डल बने पनि यो लेभलसम्म चाहिँ आएर मात्रै माथि जान सक्छ है। यतिसम्म तल झरिसकेपछि यो लेभललाई टच नगरेर माथि चाहिँ जान सक्छ जस्तो लाग्दैन। आज चाहिँ सामान्य सेलिङको लागि पुल ब्याक जस्तो अलिकता आशाको क्यान्डल जस्तो बनाएको मात्रै देखिन्छ। अब डेभलपमेन्ट ब्याङ्क चाहिँ पनि अब हरियो क्यान्डल बन्दैमा पोजिटिभ छैन। अब यसमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि यो लेभललाई क्रस गरेर माथि नजानेवालासम्म हामी चाहिँ बुलिस हुँदैनौँ। यो चाहिँ सामान्य यहाँसम्म जाला, यो बाटो फेरि आउने भनेको तलतिरै हो जस्तो देखिन्छ यो डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्क पनि क्लियरली बियरिस चरणमा गइसकेको छ है त। फाइनेन्स त क्लियरली बियरिस चरणमा प्रवेश गरेर पनि यो चाहिँ अब यो यसको लो पोइन्टमा आइसक्यो। अब फाइनेन्स चाहिँ बेच्न अलिकता रिस्क हुन्छ कि भन्ने कुरा देखिन्छ है त। फाइनेन्समा चाहिँ फाइनेन्स चाहिँ अब बेच्न अलिकता रिस्क हो कि भन्ने कुरा देखिन्छ, किन भन्दा बटममा छ कि भने यसलाई ब्रेकडाउन दिएपछि मात्रै बेच्नु पऱ्यो, होइन भने अब यो ठाउँबाट फर्किन सक्छ है फाइनेन्स चाहिँ। यो कुरालाई चाहिँ विचार गर्नु होला। फाइनेन्स चाहिँ बटम लेभलमा आइसक्यो, क्लियरली नेगेटिभ छ, नेगेटिभ छ, कुनै पोजिटिभ खालको सिनारियो बनाएको छैन, पोजिटिभ क्यान्डलै बनेको छैन, नेगेटिभ छ। तर यहाँ एउटा तपाईँहरूले बाई गर्नुको लागि एउटा ग्रिन क्यान्डल चाहिँ बन्नै पर्छ। अब तपाईँहरूले अलि माथि माथि किनेर फस्नुभएको छ भने त एभरेज गर्ने ठाउँ चाहिँ हो, एभरेज गर्दै जाने हो, बिस्तारै बिस्तारै थोरै थोरै एभरेज गर्दै जाने हो। तर नयाँ किन्नेहरूको लागि चाहिँ अब यसले चाहिँ अहिले किन भनेर भनिरहेको छैन, एउटा कम्ती भने ग्रिन क्यान्डल चाहिँ बन्नै पर्छ बटम लेभलमा आएर है त। ल होटेल त क्लियरली नेगेटिभ छ, यसमा हेर्नै परेन है। अब यसलाई ब्रेकडाउन गऱ्यो भने यही लेभलमै आउने हो होटेल। यसलाई ब्रेकडाउन गरिसकेको छ भनेपछि अब यो लेभलमै आउने हो होटेल चाहिँ, यो लेभलमै आउँछ भन्ने कुरा बुझिन्छ। त्यस कारणले यो लेभलमै आएर मात्रै फर्किने जस्तो देखिन्छ। म्यानुफ्याक्चर चाहिँ नेगेटिभ छ, अब यो लेभलसम्म चाहिँ आशा गर्ने हो, साइडवेज बसेको छ होइन। अब यसले चाहिँ यसलाई ब्रेकआउट गरेर माथि गयो भने माथितिरै हो, यसलाई ब्रेकडाउन गरेर तल आयो भने फेरि तलतिरै आउने सम्भावना देखिन्छ है। कम्ती भने यो लेभलमा यसरी आएर फेरि यो तलतिर आउन सक्ने सम्भावना देखिन्छ। भनेपछि यसलाई फेरि ब्रेकआउट गरेर माथि गयो भनेपछि यसलाई यहाँबाट ब्रेकआउट गरेर यसरी ब्रेकआउट गरेर माथि गयो भनेपछि यो चाहिँ यसरी फेरि माथि जान सक्छ। यो कुरा ध्यान दिनु पऱ्यो। अहिले चाहिँ म्यानुफ्याक्चर साइडवेजमा बसेको छ। ल हाइड्रो पावर सेक्टर हिजो नेगेटिभ क्यान्डल बनाएको थियो, हामीले जुन भनिरहेको छौँ यो चाहिँ साइडवेज बसिरहेको छ यसमा होइन, तल पनि जाने मानिरहेको छैन, माथि पनि जाने मानिरहेको छैन। अब जतातिर जान्छ त्यतैतिरको हामी चाहिँ टार्गेट गराउने भने चाहिँ अहिले साइडवेज छ, यसमा कुनै डिसिजनवाला छैन। आज सामान्य डोजी टाइपको क्यान्डल बनाएको छ भने चाहिँ भोलि फेरि ग्रिन क्यान्डल बनाएर यो लेभलसम्म पनि पुग्न सक्छ हाइड्रो पावर सेक्टर है त। ल लाइफ इन्सुरेन्स आज हरियो क्यान्डल बने पनि नेगेटिभ छ, यो लोलाई पनि यसले ब्रेकडाउन गरेर तल आइसक्यो भने चाहिँ अब नेप्से बढ्दै गयो भने लाइफ इन्सुरेन्स पनि बढ्ला र माथि जाला, त्यो छुट्टै कुरा हो। भोलिको क्यान्डल चाहिँ अब टक्रक्कै माथि बस्न सकेन भने यो चाहिँ तल चाहिँ रातो क्यान्डल बन्यो भने यसको यात्रा चाहिँ अलिकति तलैसम्म हुन सक्ने देखिन्छ लाइफ इन्सुरेन्सको। त्यो कुरालाई चाहिँ हेर्नुहोला। यो चाहिँ यसको सपोर्ट अन्त कहीँ पनि छैन, अब यो लेभलमा सपोर्ट हो भने चाहिँ यतातिर चाहिँ आउन सक्ने देखिन्छ है त। र त्यस्तै गरेर नन लाइफमा पनि एकदम नै प्रेसर छ, यो सपोर्ट जोनमै आएको छ होइन, सामान्य ग्रिन क्यान्डल चाहिँ बनाएको छ होइन। भोलि नेप्से बढ्यो र अर्को राम्रो ग्रिन क्यान्डल बन्यो भने यो चाहिँ सुध्रिन्छ नन लाइफ, होइन भने यसले पनि तल ब्रेकडाउन गर्यो भने यो पनि खतराको घन्टी चाहिँ बजाइरहेको छ है त।
अदर सेक्टर चाहिँ पोजिटिभै छ, यो चाहिँ त्यति नेगेटिभ भएको छैन हैन। अदर सेक्टर चाहिँ यो सपोर्ट जोनभन्दा माथि छ, यहाँ चाहिँ एउटा राम्रो क्यान्डल बनाइरहेको छ। मात्रै कुरा यसको के थियो भन्दाखेरि यस्तो खालको अलिकता सेलिङ टाइपको प्याटर्न बनाएको छ यसले। यो सेलिङ टाइपको प्याटर्न बनाएको हुनाले चाहिँ अलिकता गाह्रो हो हैन। यो यस्तो खालको चाहिँ इन्भर्स कप एन्ड ह्यान्डल टाइपको बनाएको कारणले यो ब्रेकआउट गऱ्यो भने फेरि तलै आउँछ, धेरै तल आउँछ यो, होइन भने यसैबाट यो चाहिँ इन्भ्यालिड भयो भने माथितिरै जाला है त। ल इन्भेस्टमेन्ट सेक्टर त अब हिजो नै हामीले ब्रेकडाउन दिइसकेपछि तल आउँछ भनेको हो होइन। ब्रेकडाउन दिइसकेपछि अब यो लेभलतिरै मात्रै आएर अलिकता रिबाउन्स हुन्छ कि भन्ने हो, यहाँसम्म चाहिँ हुन्छ कि भन्ने हो। अब यो लेभलमा हेर्नुपर्छ, यो लेभललाई पनि ब्रेकडाउन दिएपछि तल आउने हो, यो लेभलबाट फर्किने सम्भावना चाहिँ अलिकता ज्यादातर बढी छ है त। ल ट्रेडिङ इन्डेक्स चाहिँ सपोर्ट जोनमै छ भनेर हामीले भनेको थियौँ होइन, सपोर्ट जोनमै छ। योबाट अब बिबिसी चाहिँ बिस्तारै बिस्तारै बढ्दै गयो भने नेप्सेलाई पनि बढाउन सहयोग गर्ला भनेको त्यस्तै खालको छ। आज अन्तिममा हरियो चाहिँ यही बिबिसीले हुन नदिएको हो, कम्ती करिब करिब 2 अङ्कमा आइसकेपछि फेरि चाहिँ बिबिसी चाहिँ 10 किता बेचेर घटाएर 4 अङ्क घटाइदिइसकेपछि 4 अङ्क रिकभर भएर फेरि चाहिँ हरियो हुनुको लागि चाहिँ गाह्रो भएको थियो। बटम लेभलमा छ बिबिसी, योबाट बढ्दै बढ्दै माथि गयो भने अब नेप्सेलाई पनि बढ्न सहयोग गर्ला हैन। अब योभन्दा घट्ने ठाउँ छैन। अब योभन्दा तल बिबिसी घट्यो भने त फेरि नेप्सेमा धेरै प्रेसर आउँछ, 2570 त सजिलै क्रस गर्नु सक्छ फेरि बिबिसी योभन्दा तल आउनु भएन। अब हामी चाहिँ नेप्सेको निष्कर्ष निकालौँ। ल अहिले चाहिँ क्यान्डल ठिक भएछ, 0.26 अङ्कले घटेको हो भने चाहिँ आज अहिले चाहिँ यो क्यान्डल ठिक छ। फिबोनाकीको करिब करिब थोरै भनौँ न 2622.84 छ भनेपछि 2623.07 हो भनेपछि एक अङ्कभन्दा पनि कमको चाहिँ ले अलिकता फिबोनाकीभन्दा तल बसेको छ। आज एकदम नै खुब राम्रो चाहिँ ड्रागन फ्लाई डोजी बनेको छ। फिबोनाकीको 61 लेभलको आसपासमा बसेको छ, सुपर ट्रेन्डभन्दा माथि बसेको छ। ब्रेकडाउन गर्यो, राम्रो भयो, यसको लिक्विडिटी लग्यो, माथि गयो, यो चाहिँ क्लियर छ। भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने नेप्से चाहिँ अब 2750 को लाइनमा गयो भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि अर्को एउटा नेगेटिभ पाटो के छ भन्दा यो ठुलो क्यान्डल भनेको एकदमै इन्स्टिट्युसनल क्यान्डल हो, यो चाहिँ सेलिङवाला क्यान्डल हो। भनेपछि यसलाई चाहिँ ब्रेक गरेर जान चाहिँ माथि एकदम नै गाह्रो हुन्छ। यो ब्रेक गर्नुको लागि यहाँ चाहिँ एउटा मर्निङ स्टार प्याटर्न, एउटा ग्रिन क्यान्डल बन्नै पर्छ, अन्यथा यो चाहिँ ब्रेक हुन सक्दैन। अब योभन्दा चाहिँ तल नै क्लोज भएको छ भनेपछि 0.26 अङ्क भए पनि तल नै क्लोज भएको छ भने यो नेगेटिभ सिनारी हो। नेगेटिभ सिनारी हो, नेप्सेलाई चाहिँ रातो हुन दिएको छैन, जबरजस्ती तलै ल्याउन खोजिएको जस्तो देखिन्छ। यद्यपि यहाँ चाहिँ के बनेको छ भन्दाखेरि ड्रागन फ्लाई डोजी क्यान्डल बनेको छ र सुपर ट्रेन्डभन्दा माथि छ र फिबोनाकीको 61 को लेभलमा छ भने चाहिँ भोलि ग्रिन क्यान्डल बनेपछि नेप्से चाहिँ पोजिटिभ हुनेछ। र अन्य सेक्टरहरू जो ब्रेकडाउन गरिसकेका छन्, एकदम बटममा आएर सपोर्टलाई पनि ब्रेकडाउन गरिसकेका छन्, भोलि नेप्से पोजिटिभ भएपछि तिनीहरू पनि फेरि पोजिटिभ हुन्छ है, तिनीहरू पनि पोजिटिभ हुनेछन्। भनेपछि सेक्टर पनि पोजिटिभ, नेप्से पनि पोजिटिभ हुने चाहिँ प्रबल सम्भावना देखिएको छ। अब आजको क्यान्डल यो चाहिँ स्वाभाविकै थियो, सुपर ट्रेन्डभन्दा तल हिजो चाहिँ सुपर ट्रेन्डमा ठोकिएर माथि फर्केको थियो अनि आज चाहिँ ब्रेकडाउन गरेर, जबरजस्ती ब्रेकडाउन गरेर सुपर ट्रेन्डलाई ब्रेकडाउन गरेर तल ल्याउन खोजिए तापनि सकेन र माथि नै बसेको छ भनेपछि यो चाहिँ पोजिटिभ पाटो छ। फसाएर बाइङ नै गरेर माथि लाग्न खोजिएको भने एनी how green candle बन्नै पर्छ। खालको डोजी क्यान्डल बनेर तलै बस्यो भने पनि काम गर्दैन र भोलि एक अङ्क मात्रै बढेर फेरि अलिकता माथि बस्यो भने पनि काम भएन, अलिकता राम्रो ग्रिन खालको क्यान्डल बन्नु पऱ्यो। एक अङ्क मात्रै बढेर भोलि यस्ता खालको क्यान्डलहरू यहाँ चाहिँ अर्को पनि बन्यो भने त्यो चाहिँ स्पेसल रूपमा सेलिङ हो भन्ने बुझ्नुपर्छ हामीले। किन भन्दाखेरि यसलाई चाहिँ बजारलाई रोकेर डोजी क्यान्डलहरू बनाइसकेपछि, हेमर क्यान्डलहरू बनाइसकेपछि के हुन्छ, बजार बढ्छ भनेर रिटेलरहरूले बेच्दैनन् र आफूले मात्रै बेच्ने, ठुलाहरूले मात्रै बेचेर निस्किने तरिका नि हुनसक्छ भन्ने बुझ्नुपर्छ। भोलि चाहिँ एउटा ग्रिन क्यान्डल बन्यो भने मात्रै हामी पोजिटिभ हुन्छौँ, होइन यस्तो डोजी क्यान्डल बन्यो भने पनि यो चाहिँ सेलिङकै लागि रहेछ भनेर हामी बाइङ गर्दैनौँ र अलिकता तल घटेको बेला मात्रै बाइङ गर्छौँ। भोलि चाहिँ ग्रिन क्यान्डल बन्यो भने भोलिबाटै हामी बाइङ सुरु गर्नेछौँ है त। सेक्टरको पोजिटिभ छैनन्। नेप्से चाहिँ सामान्य आज क्यान्डलस्टिक प्याटर्नबाट तल क्लोज भए पनि डोजी क्यान्डल बनेकोले पोजिटिभ छ र अर्को कुरा चाहिँ सुपर ट्रेन्ड र फिबोनाकी पर्सपेक्टिभबाट पोजिटिभ देखिएको छ नेप्से। ल हस्त साथीहरू, आजको भिडियो म यहीँ अन्त गर्छु। भोलिको नेप्से अपडेटमा फेरि भेटौँला। अहिलेलाई नमस्कार, धन्यवाद।